दर्शक करिब रातिको
दर्शकवृन्द हेर्नुहोस् कि जुन मृतकको
8:24 भइसकेको छ।
धुरु धुरु रुइरहेका बस्दै मन हुँदैन र ती कलकलाउँदा उमेरका 20-22 वर्षका युवकको हृदयलाई यहाँ मृतक अवस्थामा फेला परेको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन दृश्य एकदमै कारुणिक दृश्य। 21 वर्षीय आयुष गुरुङको यहाँनिर विवश रूपमा हत्या गरी अन्त्य ठाउँबाट हत्या गरी यो ठाउँमा ल्याएर फालिएको हुन सक्ने एक किसिमको अनुसन्धान, एक किसिमको आशंका गरिसकेपछि अहिले लास भर्खरै मात्रै उठाउने कोसिस गरिएको छ र बिहानको करिब 4 बजेको समयमा यो घटना घटेको थाहा पाएका थिए भने यहाँनिर हेर्नुहोस् एकदमै कारुणिक दृश्य।
यहाँ गाउँलेले भनेअनुसार यहाँ ती मृतकलाई चाहिँ अन्त्य सबै ठाउँबाट मारेर ल्याएर बोरामा फालिएको भनेर यहाँका बासिन्दा गाउँलेहरूले भनिबस्नु भएको छ। दर्शकवृन्द, यो के हो सत्य तथ्य त्यो त अहिलेसम्म पोस्टमार्टम पछि मात्रै आउनेछ र त्यो
र यो लास उठाउनलाई पनि निकै समय लाग्यो। करिब अहिले रातिको 8, 8:30 भइसकेको छ र दिनभरिको अनुसन्धान र दिनभरि चाहिँ बल्ल बल्ल एउटा सहमति भएछ र हत्यारा चाँडै पत्ता लाग्छ भन्ने एक किसिमको चाहिँ हामीलाई जानकारी आएको छ भने यो ठाउँमा जताततै सीसीटीभी भएको कारणले गर्दा केही न केही चाहिँ क्लुहरू पाइन्छ, केही न केही चाहिँ शङ्का लाग्ने कुराहरू हामीले पाइसकेका छौँ भन्ने किसिमको प्रहरी प्रशासनबाट खबर आइसकेपछि अहिले भर्खरै मात्रै सहमति भएर लासलाई चाहिँ धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान लिएर जाने तयारी भइरहेको छ।
यस्तो हत्या गर्नै पर्थ्यो भन्ने पनि किन गर्यो भन्ने विषयमा पक्कै पनि हामी प्रहरीको अनुसन्धानपछि पोस्टमार्टमपछि हामी तपाईँहरू समक्ष त्यो अपडेट पनि गराउनेछौँ। दर्शकवृन्द, हत्या गर्नुको रहस्य के रहेछ र किन हत्या गरिएछ भन्ने विषयमा त पक्कै पनि हामी अपडेट गराउनेछौँ। दर्शकवृन्द, यस्तो हेर्नुहोस्, आमा होला सायद उहाँको अन्तर्जन कोही हो, आमा नै हुनुपर्छ। यस्ता कलकलाउँदो उमेरमा यस्तो छोराले संसार छोडेर गइसकेपछि त।
मुचुल्कामा चाहिँ के उठेछ?
बुझाउमा केही छैन। यसले के भनेदेखि अब यो खुल्ला रूपमा सहमति के अरे यो जारी छ नि, जारी चाहिँ खुल्ला राख्दै कुनै पनि समयमा कुनै पनि परिस्थितिमा तथ्य भेटेमा त्यसलाई प्रयोग गर्ने हिसाबमा खुल्ला जारी राखेर जारी दर्ता गर्ने भन्ने कुरा भयो। र यसलाई निरन्तर रूपमा यो भित्र जे जे घटना घटेको छ, जसरी यो जुन यहाँ घटनालाई लास यदि मात्रै लास आइपुगेको छ, यो लासलाई यहाँ चाहिँ ल्याइएको भन्ने कुरा प्रष्ट भएको, तर यसलाई अनुसन्धान गर्न जाँदाखेरि यसलाई गरेर हामी केही दिनभित्रमा यस लासको प्रकृति सबै कुराहरू बाहिर ल्याउनेछौँ भन्ने प्रतिबद्धता गर्ने जाहेर गर्नुभएको छ उहाँहरूले।
यो घटना चाहिँ के माथिदेखि त्यो झारेको भन्ने जुन हल्ला आएको थियो त्यो होइन रहेछ?
त्यो घटना होइन, त्यो कुनै त्यो एउटा त्यो किम्बदन्ती जस्तो पनि देखिन्छ, तर घटना घटेको होइन, कहीँ घटना घटेन, यहाँ घटेको छ।
सुन्नु न सर, त्यस्तै यदि यो घटना कहीँ घटाएर ल्याएको भने त यो ठाउँमा त कमिला मर्दा पनि देखिने ठाउँ हो नि त। यस्तो राम्रो ठाउँ, सीसीटिभी नै सीसीटिभी भएको ठाउँहरू होइन।
यसलाई यो कुरालाई चाहिँ अब केही दिनपछि यसलाई बाहिर ल्याउने कुरा भएको छ।
अब केही दिनपछि त्यो सीसीटिभी फुटेजको चाहिँ के नतिजा ओसार पसार गरेको त्यस्तो केही देखिएको छैन भनेपछि
के देखिन्छ त्यो
भनेपछि हतियार नजिकै छ, हतियार नजिकै छ।
यो अलिकति
नजिकै छ, हतियार नजिकै छ,
भनेपछि जस्तो यो हत्या चाहिँ योजनाबद्ध तरिकाले गरेको जस्तो देखिन्छ कि कस्तो?
बुझ्यो, त्यस्तो कुरा बुझिएको छ, तर
त्यो सीसीटिभी फुटेजहरू पनि केही मेटाइएको जस्तो त बुझिँदैन।
त्यस्तो त छैन, तर त्यसलाई सबै कुरा देखिएन। तर के भनेदेखि यसलाई तुरुन्तै छिट्टै हप्ता दिनभित्रमा यसलाई के भनेदेखिको मेरो न सूर्य तमु
हजुर नाम? ए तपाईँ नै हुन्छ डिएसपीले जस तपाईँले आश्वासन देखाएको छ।
सूर्य तामाङ
हजुर, अब यसलाई चाहिँ केही दिन हप्ता दिनभित्रमा यसलाई चाहिँ हामीले फ्लास गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
त्यो
ए क्लास।
तर
खालको सहमति गरेर अनि अब लास्ट चाहिँ बुझ्ने कुरा हो।
अब लास बुझेर अब हामी सही गर्छौँ, लास बुझेर अब हामी घोपा क्याम्प लान्छौँ यसको पोस्टमार्टम लागि।
हजुर, पोस्टमार्टमको लागि हजुर
यसको खुल्ला जाहेरी चाहिँ भोलि नै हामी धरानमै दिन्छौँ गएर।
भन्नुभएको छ।
ए अनि सर अब 4 बजीको घटना लास्ट 7 बजी देखियो भन्ने खालको छ होइन? 4 बजीको घटनामा एउटा यहाँ भयो भने अहिले रातिको 9 बजी भइसकेको छ। लास नउठाउनुको कारण चाहिँ तपाईँहरूको के माग्थ्यो?
यही सहमति नभएको कारण।
यही सहमति कारणले गर्दाखेरि यो तथ्यमा हामी चाहिँ नपुगिन नसकेको हुँदाखेरि यहाँ धेरै कुराहरू यसमा चाहिँ गोप्यमा बसेको हुँदा र पनि यसलाई हामीले अलिकति ढिलाइ हुन पुगेको छ।
हजुर सुन्नु न सर, यो ठाउँमा भनेको त आम पब्लिक त जहिले पाए त्यसले त छिर्न सक्दैन नि त होइन, यहाँनिर त सुरक्षाभित्र रहेको कुरा हो नि त होइन। र यो गेट पनि सायद यो बन्द नै होला। तर यो घटना चाहिँ योजनाबद्ध तरिकाले यिनीहरूले घटाइसकेपछि चाहिँ यहाँ लुकाउनुको लागि लिएर आएको जस्तो पनि हामीले बुझ्न सक्छौँ होइन। यो ठाउँमा नै चाहिँ घटना घटाएर लुकाउनुको लागि त पक्कै पनि यो ठाउँमा काम गर्ने व्यक्तिसँग केही सम्बन्धित हुनुपर्छ, यो घटनालाई जोडिएको हुनुपर्छ भन्ने त बुझिँदैन र।
यो कुरालाई अनुसन्धानको रूपमा राखिएको हुनाले अहिले तुरुन्तै सबै कुरा यही नै हो भन्नको पनि सकिँदैन।
हजुर, अनि अरू मान्छे भइदिएको भए त यो भित्रसम्म ल्याउनै सक्दैन थियो नि, सेक्युरिटीले गार्डले छेकिहाल्थे होइन।
र यसलाई अर्को कुरा अर्को एउटा सक्दैन, त्यति मात्रै होइन, यहाँ त्यति मात्रै होइन, यहाँनिर धेरै कुराहरू भित्र लुकिएको कुरा हुँदाखेरि यसलाई अनुसन्धानमा जानुपर्ने कुरा भएको हुनाले हत्यारा फेरि यहाँदेखि बाहिर पनि जान सक्ने भएको हुनाले पनि यसलाई तुरुन्तै हामी अगाडि बढ्नु चाहिँ
हजुर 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 हजुर
मतलब हतियार नजिक छ,
यसलाई नजिक छ। यसलाई फेरि त्यो हत्यारालाई उम्किन नदिनु निम्ति पनि अहिले त्यो सबै कुरा बोलिहाल्नु परिस्थिति नबनेको हुनाले
नबन् भनेपछि चाँडै नै यसको चाहिँ निष्कर्ष आउँछ भन्ने।
नमिल्ने खालको भयो, नतिजा आउँछ।
निस्किन्छ।
ल हजुर।
धन्यवाद।
दर्शक अहिले रातिको लगभग 8 बजिसकेको अवस्था छ र अहिले पनि लास उठाइएको छैन। यता प्रहरी प्रशासनले लास रुँगिरहेको छ। दर्शकवृन्द, अहिले रातिको करिब 8 बजेर पनि लगभग निकै समय गइसकेको छ, 8:24 गइसकेको छ र भर्खरै मात्रै एउटा सहमति भइसकेपछि लासलाई उठाएर चाहिँ धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ पोस्टमार्टमको लागि लिएर जाने तयारी भइरहेको छ। यतापट्टि प्रहरी प्रशासनहरू थुप्रै छन् भने यहाँ डिएसपीको टोली आएर भर्खरै सहमति गरेर चाहिँ लिएर जाने कुरा रहेको छ। र यो घटना कसरी घट्यो भन्ने विषयमा एकदमै चाँडै निष्कर्ष आउँछ भन्ने हामीलाई जानकारी आएको छ।
दर्शकवृन्द, अहिले हामी तेह्रथुम र सङ्खुवासभाको सिमानामा छौँ, जहाँ 21 वर्षदेखि 23 वर्षको बिचको युवा एउटा बोराको पोकामा लास त्यहीँ छ।
हजुर हजुर।
जब 4 बजे यहाँनिर चाहिँ थाहा पायो यो क्यामेरा देखे अनुसार, र अहिलेसम्म पनि यहाँ 6:30 बजे बेलुकाको अहिलेसम्म पनि यहाँनिर लास उठ्नु दिएको छैन। यहाँ एकदम रहस्यमय घटना भएको कारणले प्रत्यक्ष रूपमा बिहानदेखि उहाँले देखिराख्नु भएको, यहाँ आमुने सामुने गइरहेको मान्छेको कुरा सुनिराख्नु भएको भाइसँग। तपाईँको नाम?
मेरो गङ्गा गुरुङ।
हजुर, यो घटना चाहिँ को बारेमा तपाईँले भन्नुपर्दा कसरी अब बिहान 4 बजेदेखि अहिले बेलुका भइसक्यो, लास उठेको छैन, र तपाईँ कसरी भन्नुहुन्छ यो घटनालाई?
बिहान देखेको चाहिँ हामीले त खुट्टा पनि अगाडिको पछाडि भाँचेर, अनि माथिबाट
टङ्गाइदिएको
पनि झारेको केही त्यस्तो त्रुटिहरू पनि भेटाएन क्या हामीले त
झारेको जस्तो छैन।
छैन।
दर्शकवृन्द, यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका, जहाँ चाहिँ यो टुटे देउराली पनि भन्दो रहेछ। दर्शकवृन्द, 21 वर्षीय आयुष गुरुङको यहाँ चाहिँ विवश रूपमा हत्या भइसकेपछि बिहानको करिब 4 बजेको समयमा घटना घटेको भनेर चाहिँ यहाँका थाहा पाउने स्थानीयवासीले जानकारी गराएका थिए र लास उठाउन निकै गाह्रो भएको थियो। अहिले रातिको करिब 8 बजेर 25-26 मिनट गइसक्यो मैले यो समाचार तयार पार्दै गर्दाखेरि र अहिले आएर चाहिँ एउटा सहमति भएको छ। जुन घटना चाहिँ अलिकति शङ्कास्पद देखिएको थियो र त्यो विषयमा भर्खरै मात्रै यहाँ चाहिँ सङ्खुवासभाबाट खटिएका डिएसपीका टोली उहाँहरू सँगै हुनुहुन्छ, डिएसपी साहब पनि सँगै हुनुहुन्छ र उहाँहरू आएर चाहिँ एक किसिमको निष्कर्ष निकालेको कुरा हामीलाई जानकारी भएको छ। र यो लासलाई चाहिँ पोस्टमार्टमको लागि धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान लिएर पठाउने तयारी भइरहेको छ। र यो हत्याको विवरण बुझ्दाखेरि चाहिँ यो ठाउँमा घटना घटेको होइन, अन्त्य काहीँ घटना घटाएर यो ठाउँमा चाहिँ लास लुकाउनको लागि लिएर आएको हुन सक्ने भन्ने एक किसिमको शङ्काहरू पनि गरेका छन् भने त्यो खालको कुराहरू पनि हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भयो। र यो घटना घटिसकेपछि यहाँका स्थानीयवासी एकदमै आक्रोशित थिए भने आफन्तजनले पनि यो लास हामी त्यतिकै बुझ्दैनौँ, केही न केही यो घटनाको केही न केही कुराहरू आएपछि मात्रै केही न केही हामीलाई आश्वासन दिनु पर्यो। यो कुराले चाहिँ हामीलाई चित्त बुझेको छैन, त्यही भएको कारणले गर्दा एकदमै यो घटना कसरी हुन पुग्यो र यो हत्यारा चाहिँ एकदमै चाँडोभन्दा चाँडो पक्राउ परोस् भन्ने किसिमले उहाँहरूले एक किसिमको दबाब दिइरहेका थिए। र अहिले भर्खरै मात्रै सहमति भइसकेपछि जुन आयुष 21 वर्षीय आयुष गुरुङको शव चाहिँ धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउने तयारी भइरहेको छ। यता पछाडिको माहौल म तपाईँहरूलाई देखाइरहेको छु, यहाँ तल धेरै हुनुहुन्छ। र यो घटना कसरी घट्यो भन्ने विषयमा पनि अलिकति के आएको छ भने यो ठाउँमा अरू मान्छे कोही पनि त्यति आउन सक्दैन जहिले पाए तहिले। र अर्को कुरो, यो ठाउँमा भनेको त्यस्तो भिरपाखा एकान्तक ठाउँ होइन, यो एकदमै धेरै ठुलो यहाँनिर देख्नुहुन्छ, आफै बुझ्नुहुन्छ यो एन्टी भन्दो रहेछ होइन। र यहाँनिर चाहिँ वरिपरि बारिएको छ र यहाँ सेक्युरिटी गार्डहरू पनि बस्ने गर्छन् र यहाँ अरू सर्वसाधारणलाई यो अलिकति सेन्सिटिभ ठाउँ, अलिकति खतरा ठाउँ भनौँ, यो ठाउँलाई अलिकति खतरा जोनमा पनि पर्छ। र यहाँनिर चाहिँ कसरी चाहिँ त्यो लासलाई ल्याएर यहाँ ल्याउन सक्यो, कसरी छिर्यो यहाँभित्र भन्ने धेरै ठुलो शङ्काहरू हामी पाउन सक्छौँ। यद्यपि चाँडोभन्दा चाँडो यो घटनाको चाहिँ हत्यारा चाँडोभन्दा चाँडो पत्ता लाग्छ भन्ने हामीले आश राख्न सक्छौँ। यहाँहरूलाई यो पछाडिको यो चाहिँ सेक्युरिटी गार्डहरू बस्ने ठाउँ, यहाँ बिहान तोडफोड पनि गरेछन्। यहाँनिर तोडफोड गरेको पनि म देखाउन सक्छु। सायद यहाँको स्थानीयवासीहरू अलिकति आक्रोशित भएका थिए होला, यहाँ पुरै तोडफोड गरेको अवस्था छ। र यदि कुनै जङ्गलमा हत्या गरेर चाहिँ फालिदिएको भए त ल ठिकै छ, त्यहाँ केही पनि देखिँदैन, सीसीटीभी छैन भन्ने हुन्थ्यो। तर यहाँ भनेको चाहिँ वरिपरि सुरक्षा नै सुरक्षा, वरिपरि बारिएको छ, सीसीटीभी त धेरै छ यहाँ, सीसीटीभी नै सीसीटीभी छ। र पक्कै पनि हत्यारा त चाँडोभन्दा चाँडो पत्ता लाग्नुपर्ने हो। तर पनि दिनभरिसम्ममा यो सीसीटीभी हेर्दा पनि अलिकति सीसीटीभीमा पनि केही छल कपट जस्तो देखिन्छ भन्ने खालको एक किसिमको चाहिँ हामीलाई जानकारी दिनुभएको छ यहाँका स्थानीयवासीले। हेरौँ भोलिसम्ममा केही न केही यसको निष्कर्ष आउँछ नै भन्ने हामीले आश राखेका छौँ। र यो एकदमै डरलाग्दो घटना र मृतकको घर पनि यहाँदेखि खासै टाढो होइन, यहाँदेखि अलिकति तल मात्रै पर्छ भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। र पक्कै पनि मृतक आयुष गुरुङको चाहिँ हत्यारा चाँडोभन्दा चाँडो पत्ता लाग्ने आश्वासन दिएकै कारणले गर्दाखेरि अहिले यो लासलाई चाहिँ उठाउनको लागि धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाउन आँटिएको छ। भर्खरै तयार भइसकेको छ भने गाडी पनि आइसकेको छ। दर्शकवृन्द, यहाँको माहौल तपाईँले देखिराख्नु भएको छ। पक्कै पनि पीडा त परि नै हाल्छ यो अवस्थामा। र लास उठाउने तयारी भइसक्यो र हत्यारा चाँडोभन्दा चाँडो नै पत्ता लाग्छ होला भन्ने हामीले आश राख्छौँ। दर्शकवृन्द, यो सङ्खुवासभा जिल्ला र तेह्रथुम जिल्लाको सिमाना पनि पर्छ र 21 वर्षीय आयुष गुरुङ हुनुहुन्छ। उहाँलाई रातिको बिहानको 4 बजेको समयमा चाहिँ यहाँनिर ल्याएर फालिएको भन्ने एक किसिमको शङ्का गरिएको छ भने पक्कै पनि यो घटना चाहिँ यहाँ घटनाको प्रकृति हेर्दा पनि त्यो खुनहरू भुइँतिर छरिएको जस्तो देखिँदैन र पक्कै पनि खुट्टा चाहिँ भाँचेर पछाडि पारिएको र शरीरको विभिन्न भागमा चोट लागेको र त्यसपछि यो घटना चाहिँ यहाँ नभएर अन्य ठाउँमा कुनै अरू ठाउँमा चाहिँ घटाएर यहाँ ल्याएर चाहिँ जुन मृतक आयुष गुरुङको चाहिँ लास लुकाउने कोसिस गरिएको जस्तो यो घटनाको प्रकृति बुझिन्छ भनेर यहाँको स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ 21 वर्षीय आयुष गुरुङको पार्थिव शरीर अहिले धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठान लिएर जाने तयारी भइसकेको छ। घटना घटेको लगभग 12-15 घन्टाभन्दा पनि धेरै भइसक्यो र लास उठाउन निकै यहाँ समस्या परेको थियो र अहिले एउटा सहमति भएको छ कि प्रहरी प्रशासनले चाहिँ पक्कै पनि यो घटनालाई चाँडोभन्दा चाँडो निष्कर्षमा निकाल्ने एउटा प्रतिबद्धता गरिसके पश्चात अहिले लासलाई उठाइएको छ र शववाहनको गाडी पनि भर्खरै मात्रै आइपुगेको छ। दर्शकवृन्द, यो एकदमै योजनाबद्ध तरिकाले यो घटना घटाएको हुन सक्ने एक किसिमको अनुमान लाउन सकिन्छ। पक्कै पनि यो ठाउँमा यस्तै त्यस्तै मान्छे र सर्वसाधारण अरू कोही पनि त्यति छिर्दैन र यो घटना कहाँदेखि कसरी चाहिँ अन्य ठाउँबाट घटना घटाएर यो ठाउँमा आयुष गुरुङलाई ल्याएर लुकाउने कोसिस गरिएको हो हुन सक्छ भन्ने एक किसिमको आशंका गरेका छन् र घटनाको प्रकृति हेर्दा पनि त्यस्तै छ। यदि घटना यही ठाउँमा भएको हुन भए सायद यो ठाउँमा त्यस्तै किसिमको देखिन्थ्यो होला, वरिपरि छताछुल्ल ब्लडहरू छरिएको देखिन्थ्यो होला, केही न केही त देखिन्थ्यो होला। तर यो घटना हेर्दै जाँदाखेरि अन्य ठाउँबाट आयुष गुरुङको हत्या गरी यो ठाउँमा लुकाउनको लागि प्लास्टिकमा पोको पारेर सुरक्षित तरिकाले ल्याएर राखिएको जस्तो हामी देख्न सक्छौँ। र यो हेर्नुहोला, यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ एकदमै यो इलेक्ट्रिक जुन यो वितरण गर्ने कन्ट्रोलिङ रुम भन्छ यो ठाउँमा, र यहाँबाट चाहिँ विद्युतको लागि चाहिँ कन्ट्रोल हुन्छ। यो सङ्खुवासभा जिल्ला पर्छ भने तेह्रथुम जिल्लाको पनि यो सिमाना पर्छ, टुटे देउराली भन्ने ठाउँ, जहाँ चाहिँ आयुष गुरुङ 21 वर्षीय आयुष गुरुङको विभत्स रूपमा हत्या भइसकेपछि यहाँका स्थानीयवासी र आफन्तजन एकदमै आक्रोशित छन्। कति त रुँदा रुँदा बेहोस पनि भइसके। यो ठाउँबाट हामी तपाईँहरूमा अपडेट गर्दै गर्दा यो घटनाको प्रकृति र यो घटनाको विषय अझै पनि सूक्ष्म अनुसन्धान गर्नुपर्ने जरुरी हामीले देखेका छौँ। हत्यारा को हो, कहाँको हो भन्ने विषयमा अझै पनि पत्तो लागेको छैन। हत्या कसले गर्यो आखिर र हत्या गर्नुको कारण के हो भन्ने विषयमा अझै पनि कहीँबाट त्यस्तो सूचना आएको छैन र त्यस्तो कारणहरू केही पनि खुलेको छैन। दर्शकवृन्द, यहाँनिर आर्म पुलिस फोर्स, सशस्त्र प्रहरी अनि नेपाल प्रहरी खटिरहेका छन् र यो ठाउँमा सायद सीसीटिभी नै सीसीटिभी भएको ठाउँ हो। योभन्दा अरू ठाउँ भइदिएको भए, एकान्त ठाउँ भइदिएको भए त यहाँ त सीसीटिभी पनि छैन, भेट्न पनि सकिँदैन, अलिक गाह्रो छ, अनुसन्धान गाह्रो छ भन्न सकिन्थ्यो होला। तर यो ठाउँ हेर्नुहोस्, यस्तो ठाउँ जहाँ सीसीटिभी नै सीसीटिभी भएको ठाउँमा हत्याराले ल्याएर हत्या गरी यो ठाउँमा लास फालिदिन्छ भने सीसीटिभीमा त छर्लङ्ग देखिनुपर्ने हो। जुन ठाउँमा यो ठाउँमा त भनेको कमिला कुदेको पनि सीसीटिभीमा देख्न सकिन्छ। र यदि हत्याराले यस्तो ठाउँमा ल्याउँदाखेरि त हत्याराको अनुहार त प्रष्ट देखिनुपर्ने हो र हत्या भएको केही घन्टाभित्रमै हत्यारा पक्राउ पर्नुपर्ने हो। तर अझै पनि चित्त नबुझ्दो कुरो, घटना घटेको करिब 12-15 घन्टा भइसक्दा पनि हत्यारा पक्राउ परेको छैन, यानि कि हत्यारा यो हो भन्ने विषयमा अझै पनि पत्तो लागेको छैन। सायद पुलिस प्रशासनलाई यो कुरा थाहा भइसकेर बाहिर सार्वजनिक नगरेको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो ठाउँमा हत्या जस्तो जघन्य अपराध गर्ने मान्छे त उम्किनको लागि धेरै गाह्रो ठाउँ हो। दर्शकवृन्द, यो हेर्नुहोस् शववाहनको गाडी र लासलाई चाहिँ आयुष गुरुङ, 21 वर्षीय आयुष गुरुङलाई चाहिँ पोस्टमार्टमको लागि धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ पोस्टमार्टमको लागि पठाइसकिएको छ। रुवावासी धेरै चलिरहेको छ। दर्शकवृन्द, एकदमै कारुणिक दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ र योभन्दा दुःख लाग्दो कुरो केही पनि हुन सक्दैन। यति धेरै जनमासहरू देख्न सक्छौँ, पुलिस प्रशासनदेखि लिएर यहाँका स्थानीयवासी, जनप्रतिनिधि सबैजनाको उपस्थिति छ। 21 वर्षीय आयुष गुरुङको विभत्स रूपमा हत्या भइसकेपछि अहिले पोस्टमार्टमको लागि गाडी अगाडि बढिसकेको छ धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। र जुन ठाउँमा चाहिँ सीसीटिभीको एकदमै धेरै पहुँच छ, यहाँनिर सीसीटिभी नै सीसीटिभी छ। घटना घटेको करिब 12-15 घन्टा भइसक्यो र हत्यारा को हो भन्ने विषयमा अझै पनि प्रहरी प्रशासनले खुलाएको छैन। सीसीटिभीमा त सायद यो हत्यारा को हो भन्ने कुरा त देखिनुपर्ने हो, तर सीसीटिभीको फुटेजमाथि नै शङ्का लाग्ने कुरा गरिसकेपछि सीसीटिभीको फुटेज सायद गडबडी पो छ कि, र सीसीटिभीको फुटेज गडबडी गराउने कसको कसको हात छ त? कतै यहाँ राजनीति चलखेल त छैन या अरू कसैको हात छ? दर्शकवृन्द, पक्कै पनि भोलि र पर्सिसम्ममा यो घटनाको विस्तृत अनुसन्धान र केही न केही टुङ्गो लाग्छ कि भन्ने हामीले आश राख्दैछौँ र हामीलाई फलो गर्दै गर्नुहोला। यो घटनाको पक्कै पनि हत्यारा पत्ता लागेर प्रहरी प्रशासनले यदि सार्वजनिक गरेछ भने हामी त्यो कुरा पनि तपाईँहरूमाझ राख्नेछौँ।